गाउँपालिका घेरेर विद्रोह गर्ने, कार्यालय तोडफोड गर्ने, गाउँपालिकाका अध्यक्षलाई हमला गर्ने योजना बनाएको सूचना पाएपछि हामी आएका हौँ।
तपाईँ हामी जस्तो शिक्षित वर्ग नै अगाडि सरेन भने यो गाउँको त अस्तित्व नै मेटिन्छ। त्यो दिन कुरेर बस्नुभन्दा त बरु अहिले नै हामीले सक्दो प्रयास गर्दा राम्रो होइन र?
सकेसम्म त गरेकै हौ नि। तिम्रो बुवा वडा अध्यक्ष, तिम्रो बुवासँग लागेर कति गाउँपालिका गइयो।
एकछिन है। हजुर।
आखिर भयो के त?
हजुर। हेलो अध्यक्षज्यू, यहाँ गाउँलेहरूले गाउँपालिका घेरो गर्ने, तोडफोड गर्ने योजना बनाएका छन्। बेलैमा विचार पुऱ्याउनुहोस् है।
किन तर्सिनु भएको? चिन्ता नगर्नुहोस्, हामी तपाईँहरूलाई अहिले गिरफ्तार गर्नु आएका होइनौँ। तर यदि तपाईँहरू आफ्नो योजनाबाट पछि हट्नु भएन भने हामी तपाईँहरूलाई गिरफ्तार गर्न अगाडि सर्नेछौँ।
ल भयो, अब घेरो मात्र हार्नु जाउँ भन्दाखेरि कत्रो आरोप थपिँदो रहेछ। सरकारसँग हामी एकमुठी गाउँलेहरूको केही पनि लाग्दैन। विचार पुऱ्याउँ। जाउँ प्रतापमान।
कोही आउला जस्तो छैन।
त्यसमाथि त पुलिस नै आयो। अब त झन् बहाना पायो यिनीहरूले।
काका, म पनि जान्छु तपाईँहरूसँग गाउँपालिका।
कति काम ल्याउनु भएको तपाईँ?
अध्यक्षज्यू, पानीको मुहान सुकेर सबै कृषियोग्य जमिन बाँझै परिरहेछ। यो त हजुरलाई थाहा छँदैछ।
यो समस्याले गर्दा कति त गाउँ नै छोडेर पलायन भइसके, गाउँ नै रित्तिसक्यो अध्यक्षज्यू।
सरकारले कृषकलाई कृषिमा आत्मनिर्भर हुन भनेर थुप्रै बजेट निकासा गरेको भन्ने सुनिया छ।
हो, त्यही बजेट हामी कहाँ पनि आइपुग्यो कि भनेर बुझ्न आएको।
मलाई पनि त देउराली गाउँको त्यहाँको बासिन्दाको चिन्ता छ नि, तर के गर्ने, अब माथिबाट बजेट नआएपछि मैले चाहेर पनि के गर्न सक्दैन। अब खेत खेतमा कुलो, घर घरमा धारा लगाउनलाई कम बजेट त लाग्दैन।
घर घरमा होइन हजुर, पहिला यसो दुई चार ठाउँमा सार्वजनिक धारा राख्न पाए पनि गाउँलेले पानी पिउन पाउँथे। त्यसको लागि 5-7 लाख।
के नाम रे तिम्रो?
लालबहादुर।
उसको नाम सोधेको मैले।
उहाँकै नाम हो लालबहादुर।
ए, तिमी कुन युगमा छौ लालबहादुर? अब धाराको टुटी मात्रै लगाएर पानी त आउँदैन होला। पहिला त पानीको स्रोत भएको ठाउँ खोज्न पर्यो, त्यसपछि रिजर्भ ट्याङ्क बनाउनु पर्यो, अनि त्यसपछि रिजर्भ ट्याङ्कबाट पाइप बिछाउँदै बिछाउँदै घर घरमा पुर्याउनु पर्यो। अब जब गाउँपालिकाको यति बजेटले के यो सम्भव छ त?
त्यसो भए हजुरले प्रदेश वा सङ्घीय सरकारसँग भनिदिनु पर्यो नि त।
त्यही त, हाम्रो लागि सरकार भने पनि प्रतिनिधि भने पनि हजुर नै त हो नि। तपाईँले नगरेर कसले गरिदिन्छ?
नमस्कार अध्यक्षज्यू।
ए दीपक, के छ हालखबर? औ बस। कति काम ल्यायो?
मैले अस्ति हजुरले निवेदन गरेको थिएँ नि त्यो सांस्कृतिक कार्यक्रमको बारेमा।
ए अँ, कहिले रे त्यो कार्यक्रम?
एक हप्तापछि। यसो गाउँलेहरूलाई पनि मनोरञ्जन गराउनु पऱ्यो नि।
कस्तो राम्रो सोच। बरु त्यो कार्यक्रममा राम्री राम्री हिरोइनी जस्तो मोडलहरू, गायिकाहरू लिएर आउनु पर्यो नि।
ए हजुर, त्यो चिन्तै गर्नु पर्दैन, बरु बजेट चाहिँ मिलाइदिनु न।
ठिक छ, त्यसको चिन्ता लिनु पर्दैन। बरु कति चाहियो रे?
त्यो 5 लाख जति।
ठिक छ, तल गएर सचिवलाई भेट्नु अनि पैसा लिएर जानु।
हस् हजुर।
कहिलेकाहीँ गाउँलेहरूलाई मनोरञ्जन पनि त दिनुपर्छ, होइन र?
अध्यक्षज्यू, अहिले हामी गाउँलेहरूलाई मनोरञ्जन होइन, बाँच्नको लागि पिउने पानीको जरुरत छ।
म तिमीहरूको समस्यालाई सङ्घीय सरकारसम्म पुर्याइदिन्छु। अहिले तिमीहरू गए हुन्छ।
काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। गाउँमा पानी छैन, नाचगानलाई बजेट दिने यस्ता नि नेता हुन्छन्।
अरूलाई दोष किन दिने बिर्खे दाइ? हामी आफैले चुनेर पठाएको नेता होइनन् तिनी?
सिद्धान्त र निष्ठाभन्दा शक्ति र पदको पछाडि भाग्ने नेताबाट कहिले देश र जनताको भलो हुँदैन।
काका, कतै मेरो बा अर्कै पार्टीको वडा अध्यक्ष भएर पो हो कि हाम्रो गाउँलाई बजेट नदिएको?
तिमीले पनि बिस्तारै राजनीतिलाई बुझ्न थालेछौ। भूकम्पपछि तहस नहस भएर कस्तो हविगत थियो गाउँको, अहिले हेर।
थाहा छ काका, यो त पुनर्निर्माणको लागि आएको बजेटले मात्र होइन नि, यो त गाउँका सारा मान्छेहरू एकजुट भएकोले गर्दा यस्तो भएको नि। जब गाउँका मान्छेहरू सारा एकजुट हुन्छन् नि, तब कुनै पनि काम असम्भव छैन भन्ने कुरा यो गाउँको उदाहरण छ नि।
हो, मेरा पनि केही साथीहरू छन् यो गाउँमा। उनीहरूले भन्दै थिए कि सबै मिलेर पुनर्निर्माणको लागि श्रमदान गरेको रे, सक्नेले त अझ चन्दा पनि दिएको अरे। हामी त सानै थियौँ तर पनि हामी सकेको गरेका थियौँ भन्दै थिए।
हो, यहीँनिर त हामी चुक्यौँ। यी गाउँलेहरूले छिट्टै हिम्मत हारे, सधैँ सरकारको मुख ताकेर मात्रै बसे। सरकारले नगरे हामी आफैले पनि गर्न सक्छौँ भन्ने विश्वासै थिएन कसैमा।
कहाँ गएको थिइस् त? आज पनि स्कुल गएनस् है?
तपाईँको बुढा घरमा छ कि छैन?
किन चाहियो तँलाई फेरि? बिहानै जानुभएको गाउँपालिका, अहिलेसम्म आउनु भएको छैन।
आज तारा मिस पनि बिदामा बस्नुभएको रहेछ। दुई तिनवटा पिरियड हुने भएर मात्रै नगएको हो। आमा, म काठमाडौँ जान्छु भनेको के, खर्च दिनु न।
फेरि त्यही कुरा नगर है मसँग। यहीँको स्कुल त राम्रोसँग पढाएको छैन, जान्ने हुन्छ। पहिला यहाँको स्कुल भ्यान।
स्कुल पनि कहिले बन्द हुने हो थाहा छैन, विद्यार्थीहरू पनि त्यति छैन, पढाइ पनि त रेगुलर हुनु पर्यो नि। त्यही भएर म काठमाडौँ नै जान्छु। मेरी प्यारी आमा, मिलाइदिनु न के, म तपाईँलाई भेट्न आइहाल्छु नि। अनि तपाईँ पनि आउनु उतातिर कहिलेकाहीँ। अनि आमा छोरा मिलेर सँगै घुमौँला, पशुपतिदेखि लिएर स्वयम्भू, बसन्तपुरदेखि लिएर चिडियाघर, तपाईँले जहाँ जहाँ भन्नुहुन्छ त्यहीँ त्यहीँ घुमौँला। खर्च पानी पनि दिनु न है।
आफ्नो कुरा मनाउन कति जानेछस् है तैँले?
त्यस्तो नभन्नु न, उताको पढाइ राम्रो हुन्छ कि। उता पाएको सर्टिफिकेटले मैले राम्रो कलेजमा भर्ना गर्न पाउँछु, अनि पछि गएर काम पनि त राम्रो पाउँछु नि। अनि त्यसपछि धेरै पैसा कमाएर अनि त्यो गाडीमा तिमीलाई राखेर तिमीले जहाँ भन्छौ त्यहीँ सरर जाम्ला नि, हुँदैन र?
के कुरा हुँदैछ आमा छोराको? आँसु त बाहिरसम्म सुनिएको छ त।
के हुनु नि, छोराले ठुलो सपना देखाउँदैछ मलाई।
कस्तो सपना हो त्यो, हामी पनि सुनौँ न।
त्यस्तो खासै केही होइन, उसैलाई सोध्नु न।
यसले मलाई भन्ने भए त सोधिहाल्थेँ नि।
खास कुरो चाहिँ त्यही हो, काठमाडौँ जान्छु भन्छ।
ठिकै छ नि त, म पनि गाउँको काम लिएर काठमाडौँ जान खोज्दैछु, सँगै गए भइहाल्यो।
पढ्न जान खोजेको, घुम्न होइन।
त्यो त झन् राम्रो भयो नि, तर म सँगै जाउँला, स्कुल मन पऱ्यो भनेदेखि भर्नै भएर आउँला।
जानु छैन कसैसँग, उतै छन् हामीले चिनेको मान्छेहरू।
यसलाई के भएको नि फेरि? अनि तपाईँलाई चाहिँ के भएको नि? हामीसँग हातमा अहिले पैसा नै कति छ र? खेतीपातीबाट हुने आम्दानी सबै सुकिहाल्यो। त्यहाँको स्कुलको फी पनि कस्तो महँगो छ, एक महिनाको मात्र तिरेर पुग्दैन। कोठा भाडा भन्यो अन्य खर्च पनि हुन्छ। त्यत्रो पैसा कहाँबाट ल्याउने भन्नु त? जग्गा जमिन नै बेच्नुपर्छ। तँलाई त हाम्रो अवस्था थाहा छँदैछ नि।
कसैको पैसा चाहिएको छैन मलाई, मेरै बाउको पैसा मागिरहेको छु। मेरो बाउको सम्पत्तिमा त मेरो हक लाग्छ नि।
होइन, तँलाई के हुन्छ घरिघरि? कहिले खुसी हुन्छस् कहिले रिसाउँछस्।
भएको छोडिदेऊ, यसको उमेरै त्यस्तै छ, पछि बिस्तारै बुझ्छ।
जा कोठामा गएर पढेर बस।
मेरो कुरा किन नसुन्ने हो तपाईँले?
फेरि आमाले भनेको कुरा पनि त ठिकै हो नि।
म मेरो आमासँग बोल्दैछु, तपाईँ बिचमा नबोल्नुहोस्।
यसरी कुरा गर्ने हो आफूभन्दा ठुलो मान्छेसँग? बुवा त मानिनस् मानिनस्, कमसेकम उमेरको त ख्याल राख। सारा गाउँले सम्मान गर्छन् उहाँलाई।
भयो देखियो, त्यही भएर गाउँलेहरूले सबै कुरा मानिरहेछन्।
रोहित,
भएको बोल्न देऊ यसलाई, यसो गर्दा यसको मन हलुको हुन्छ भने ठिक छ। आज यसलाई आफूभित्रको सबै विष पोख्न देऊ।
म बरु मर्छु, तर म भित्र फैलिएको विष सकिँदैन।
तँ त उल्टै मैले तँलाई डसेको जस्तो कुरा गर्दैछस् त।
पहिलाको बुढीलाई त डसेकै हो क्यारे।
तँलाई मेरो बारेमा जे भन्नु छ भन्, म सहन्छु र आजसम्म सही पनि रहेको छु, तर मेरो विगतको बारेमा एक शब्द बोल्ने होइन।
किन मनमा लाग्यो? आफ्नै मूर्ति बनाउने मान्छेले त अर्को बारेमा पनि सोच्नु पर्यो नि। त्यही नि, यस्ता स्वार्थी मान्छेले अर्को बारेमा के सोच्छ? त्यही भएर त आफ्नै बुढीले
रोहित!
रोहित कहाँ जाला त?
बस्नु छैन मलाई यो घरमा।
त दर्शकै हो क्यारे। किन मनमा लाग्यो? आफ्नै मूर्ति बनाउने मान्छेले त अर्को बारेमा पनि सोच्नु पर्यो नि। त्यही नि, यस्ता स्वार्थी मान्छेले अर्को बारेमा के सोच्छन्? त्यही भएर त आफ्नै बुढीले
आएको भर्खर 4-5 दिन हुँदैछ। एक वर्षपछि बल्ल बल्ल आउनुहुन्छ, फेरि जाने बेला भइसक्यो।
ले, उहाँ इन्डिया र पाकिस्तानको कारगिल लडाइँ सुरु भयो रे, लड्न जानु परेन? लाहुरको जागिर खाएपछि यस्तै हो, बोलाएपछि जानुपर्छ।
नगए पनि हुन्छ कि, यतै खेतीपाती गरेर बसौँला। यहाँको भन्दा उता कमाइ त बढी होला, तर एक वर्षसम्म परिवारसँग टाढा भएर बस्नुपर्छ, नजानु न।
हेर, म पैसाको लागि गएको हो र? बाउबाजेदेखि चलिआएको चलन, मैले बिडो धान्न परेन? त्यसमाथि अब लाहुरेको कत्रो इज्जत छ, हेर त यो गाउँमा मेरो इज्जत।
इज्जत भन्दै बस बुढा, घरको चाहिँ केही चिन्तै छैन।
के अब मेरो कमलीले आज फेरि?
के भयो? तिमीले त बाउबाजेको बिरो तान्यौ, तिम्रो चाहिँ कसले तान्छ नि? हामी त निसन्तान भएरै पो मर्छौँ कि क्या हो। पहिलो सन्तान सानोमै बित्यो, अर्को गर्भमै तुइयो। हाम्रो उमेर पनि ढल्कँदैछ। मलाई त साह्रै पिर लागेको छ। तपाईँ पनि हुनुहुन्न, मलाई एक्लै बस्न साह्रै डर लाग्छ। माइत पनि कति जानु, दाजुभाइले पनि कति आकी होली यो भन्लान् कि भन्ने साह्रै डर लाग्छ।
यस्तो कुरा नगर। तिमीले यसो भन्यो भने त म पनि कमजोर हुन्छु। तिमी त लाहुरेको श्रीमती पो हौ त, आफूलाई बलियो बनाउनु पर्छ। मलाई पनि सधैँ चिन्ता लागिरहन्छ, कमसेकम एउटा सन्तान भइदिएको भए। तिमीलाई अप्ठ्यारो लाग्छ भने म तिम्रो माइतमा गएर कुरा गर्छु। तिम्रो आमा बाले मेरो कुरा काट्नुहुन्न। जे भए पनि परिवार चाहिन्छ। तिमी उता गएर बस्यौ भने तिम्रो मन पनि बहलिन्छ।
ए लालबहादुर, होइन छैनन् कि क्या हो? लालबहादुर,
ए हर्के दाइ पो हुनुहुन्छ, नमस्ते।
नमस्ते। तिमी त घरमै रहेछौ।
हजुर।
म त छैनौ भन्दा हिँड्न लागेको।
आउनु न, बस्नु आउनु।
होइन होइन, नबसौँ। तिमी जाँदैछौ भनेर ताराले भन्दै थिए। अब फुच्चीले कुरा नबुझेको हो कि त्यसै भने कि भनेर खास कुरो के हो भनेर तिमीलाई भेटेर कुरा गर्छु भनेर आएको।
त यसपालि अब त्यस्तै पऱ्यो, जानै पऱ्यो। उता लडाइँ सुरु भयो अरे, अब लाहुरेको जागिर बोलाएपछि जानै पऱ्यो।
ल, आएको हप्ता दिन भएको छैन। आजकल बुहारीले पनि अलिक बढी नै न्यासो माने जस्तो देख्छु।
हजुर, त्यही भएर उसलाई माइतीमा छोडेर जाँदैछु दाइ।
लाहुरको जागिर हो, तर घर परिवारलाई चाहिँ अलिकति अप्ठ्यारो छ सबैजनालाई। तर दुःख गरे अनुसार पैसा पनि त मनग्गै छ नि, सम्मान पनि छ। तिम्रो घरलाई लाहुरेको घर भनेर बेग्लै दृष्टिकोणले हेर्छन्। गाउँका मात्र के भन्नु, अरू गाउँका मान्छेहरूले पनि यो घर लाहुरेको घर हो भनेर चिन्छन्।
अँ दाइ, उता लाहुरमा छँदा शहीद जवान विशिष्ट व्यक्तिहरूले आफ्नो गाउँठाउँमा योगदान गरे बापत शालिग बनाएर सम्मान गरेको देखेको छु। खै आफू त त्यस्तो हुन सक्छु कि सक्दिनँ थाहा छैन, तर यो गाउँठाउँको लागि केही गर्ने विचार छ दाइ, ताकि म मरेपछि पनि यो गाउँले मलाई सम्झियोस्।
घाँटी दुख्यो भन्नुभयो होइन, तातो पानी तताएर ल्याइदिएको छु। गाउँमा गयो गाउँलेलाई कराउनु पर्ने, घरमा आयो छोरालाई कराउनु पर्ने, अनि घाँटी त दुख्ने भइहाल्यो नि। अनि के सुने नसुने भयो भने तातो पानी ल्याइदिएको छु, लिनु न। तपाईँलाई छोराको कुराले मन दुखेको हो? त्यस्तो केटाकेटीको कुराले नि चित्त दुखाउनु पर्छ त? त्यसको सङ्गत पनि गतिलो छैन, भोलि पर्सि ठुलो भएपछि आफै ठिक भइहाल्छ नि। साँच्ची तपाईँ गाउँको काम लिएर काठमाडौँ मन्त्रालय जाने भन्दै हुनुहुन्थ्यो नि, तर मलाई त्यहाँ गएर नि केही होला जस्तो चाहिँ लाग्दैन। जाने भए जाउँ न त सबैजना, छोराले नि काठमाडौँमा पढ्छु भन्दैछ, उता सबै मिलेपछि फर्किने भए नि फर्क्यौँला।
सबैले अरूले गर्लान् भनेर गाउँ छोड्दै गयो भने त यो गाउँ रित्तिहाल्छ नि। यो गाउँलाई जोगाउने भनेकै हामीले हो। ज्यानले साथ दिएसम्म कोसिस गर्छु।
कति गाउँ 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 भनिरह भने यो गाउँलाई गर्दनै काटेर ओछ्याए पनि यिनीहरू खुसी हुँदैनन्। तपाईँको बाउ छोरालाई त मैले जति भने पनि सम्झाउन सकिनँ।
जति भने पनि सम्झाउन सकिनँ तपाईँलाई।
कस्तो कुरा नबुझेकी तिमीले। अब मेरो ज्यानले सकुन्जेलसम्म म त लाउरे नै हुने हो कि। अब यो मेरो कर्म पनि हो अनि पुर्खालाई श्रद्धाञ्जली पनि।
कहिले आउँछौ?
जतिसक्दो चाँडै। अब छिटो बोलाएपछि त छिटो फर्किन दिन्छन् होला नि।
ओइ लाले, सुन त, तेरो चिठी आएछ।
हो र?
अँ, आमा बिरामी हुनुहुन्छ भनेर खबर आएको छ, जानै पाइएन।
यो त हेर्न, म पनि यसपालि छिट्टै फर्किन्छु भनेर आएको, वर्ष दिन भइसक्यो, छुट्टी मिल्दैन।
परिवारको चित्तै बुझाउन गाह्रो यार हामी लाउरेहरूलाई। एटलिस्ट तेरो चिठी त आएछ भाउजूको।
पहिला पहिला त 2-3 महिनामा एउटा आउँथ्यो, यसपालि 10-10 महिना भइसक्यो चिठी नै आएन। म त उसैलाई चिठी लेख्दै थिएँ।
ल ल, पढ आफ्नो बुढीको चिठी, म गएँ।
ल thank you यार।
ल ल।